वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
तिल पहिला तेन सोपाद लक्षवर्ती दीपदान भूकम्पादि दूषित दुसु प्रशान्त्यर्थं दुसुप्न सुसुप्ता ओम कोदा कस्मात् अदात कामोदार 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 कामोदात काम
यसमा एउटा भेटिराखौँ।
हरे ओम कुलायनी घृतवती
पुरन्देशो नेसे दशधने पृथिव्या अभित्वा रुद्रा पशवो गृह्णन्ति मा ब्रह्म प्रीति सौभगाय श्रीनाथभ्यो साधयतामिह।
ओम पितृभ्यः अर्घ लिस्यो। ओम पितृभ्यः सदाभ्यः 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 पितामहेभ्यः स्वधाभ्यः स्वधा नमः। उयो बाहिर बाहिर छर्दिन्छु। अपसर्पन्तु ये भूता
घन्टे
भ्यो नमः वायुदेवताभ्यो नमः। ओम इष्टदेवताभ्यो नमः। ओम पितृदेवताभ्यो नमः। ओम ग्रामाधिपतये नमः। ओम तीर्था सरस्वती नर्मदे सिन्धु कावेरी जलेऽस्मिन् सन्निधिं कुरु। अर्घ मार्ग ल घोप्टो हात पारेर देखाइन्छ। धेनु मुद्रा प्रदर्शयत। अब यसरी हजुर मत्स्य मुद्रा आच्छाद्य, अम्लो चलाएर यसरी मत्स्य मुद्रा आच्छाद्य, फेरि यसरी अङ्कुश मुद्रा सञ्चाल्य, अब यसरी शङ्ख मुद्रा प्रदर्शयत। ओम अर्घम अर्घ। अलिकति त्यो आत्मनिले त्यो अर्घबाट जल निकालिसक्यो हजुर सूर्यनारायणलाई। ओम यही सूर्य सहस्रांशो, ल त्यही फुलले गर्दा नि हुन्छ। ओम यही सूर्य सहस्रांशो तेजो राशि जगतपति अनुकम्पय मां भक्त्या गृहाणार्घं दिवाकर। सूर्यलाई टक्राइछ, हात जोडिछ सूर्यलाई। ओम नमस्ते कमलनाभाय नमस्ते जलसायिने नमस्ते केशवानन्द वासुदेव नमोस्तुते। वासनाद वासुदेवस्य वासितं भुवनत्रयं सर्वभूत निवासोऽसि वासुदेव नमोस्तुते। शुभं भवतु कल्याणं आरोग्यं सुख सम्पद सर्व पाप विनाशाय दीपज्योतिर्नमोस्तुते। भूर्भुवस्व भगवान् कर्म साक्षी नमो दीपनारायणाय नमः। फुल अक्षता लिएर ऊ यो त्यो त्यहाँ टक्राइछु। फुल अक्षता लिएर त्यो शान्ति कलशको भङ छोइसक्यो, कलशको मुखमा छोइसक्यो। आजिर कलशमा यता निवर्त राम सहस्र ताद्र ए टक्राइसक्यो। तीर्थ जलम खिले तीर्थको जल ऊ त्यो परम पात्रको हालिसक्यो। हरे ओम वरुण शिवतम भनमसि वर्णसि गर्धन्तु वर्णसि सदनमसि वर्णसि सदनमसि याओ सती त्यो सर्वौषधि याओ धामानि सप्त हिरण्यगर्भ पञ्चरत्नानि हिरण्यगर्भ समवर्ततागि जातस्य परिका आशी सदा धार पृथिव्या मूर्तिमां तस्मै देवाय हविखा विधिमा या फलिनी पुङ्गी फलादिनी। ओम या फलिनी अफला पुष्प या च पुष्पिणी बृहस्पति प्रसुता तान मुञ्च ओ खदैति यवान। हरि ओम तद्वा यामि वरुण बन्धमाना साथ यजमानो हविर्व्य यजमानो वरुण हौद समान आयु प्रमुखे भुवनकलशाय नमः। अभिरचूर्णम अभिरचूर्णम वर्णकलशाय नमः। सिन्दुरादि आभूषणम तिलान यवान भगवान वर्णकलशाय नमः। एते क्षुधान पुष्पक सप्त समुद्रेभ्यो नमः। अब अङ्ग अङ्गमा छोइदिन्छु। चार वेद 33 कोटी देवता हुन्छन् त्यहाँ। ओम कलशस्य मुखे विष्णु कन्ठे रुद्र देवदानव संवादे मध्यमाने महोदध उद्वनुष तथा कुम्भ भित्रितो विष्णुना स्वयं तद्योजे सर तीर्थानि देवासरी तयि तीर्था त्वयि तीर्थानि भूतानि त्वयि प्राणाप्रति तीर्था शिव स्वयं तवेवासि विष्णु तन्त प्रजापति आदित्य वसवो रुद्रा विश्वे देवा सपैतृका त्वयि तीर्थं सर्वे वियत काम फलप्रदा तत्प्रसादात्मेतां पूजां कर्तुं कुशमा दिशो एउटा। हरि ओम तत्सत् विष्णु अद्येह पूर्वोक्त सङ्कल्प सिद्धिरस्तु। गर्ग गोत्रोत्पन्नस्य गर्ग गार्ग्य गौतम पराशर विश्वामित्र पञ्चप्रवरस्य विशेषतः मम नित्य दिवासित शिव चरण भगवती उमामहेश्वर प्रीत्यर्थ रुद्राभिषेक कर्मणिक श्री महाकाली महालक्ष्मी महासरस्वती प्रसाद सिद्धिद्वारा पुटित पाठ पारायण कर्मणिक तथा च देवता पूजन कर्मणिक ये ते देवता पूजन तथा देवता तिल ताण्डुल पयाज्य मम द्वारा ब्राह्मण हस्तिन हवन कर्मणिक श्री अनेक ब्राह्मण द्वारा समस्त पितृदेवतानां स्मार्तानां शुभगतीनां अक्षय वैकुण्ठ विष्णु कमलोद्भव लक्ष्मीनारायण सायुज शुभ वैकुण्ठवास फल प्राप्ति कामनया च श्रीमद्भागवत महापुराण पाठ पारायण कर्मणिक निर्विघ्न परिसमाप्त्यार्थं भूर्भुवस्स भगवान गुरु गणपति देवता पूजन महं करिष्ये।
त्यही जल त्यहाँ खडा
भयमजार्ति प्रियपति गो हवामहे निधीनां त्वा निधिपति गो हवामहे वसो मम आहमजानि गर्भतमा त्वमयासि गर्भजां कर्तुं च रक्षवाम् आसनं पुष्टग्रे।
कुसो टोका।
ओम गणपतये नमः। पाद्यम् अब जल अर्घ पञ्चामृत। ओम सूर्याय नमः, ओम देव्यै नमः, ओम शिवाय नमः, ओम विष्णवे नमः, ओम स्कन्दाय नमः, ओम हरये नमः, ओम ब्रह्मणे नमः, ओम इन्द्राय नमः, ओम यमाय नमः, ओम कालाय नमः, ओम चित्रगुप्ताय नमः, ओम अग्नये नमः, ओम गणपत्यादि पाञ्चायनेभ्यो नमः, ओम विनायक पञ्चलोकपालेभ्यो नमः, ओम सूर्यादि नवग्रहेभ्यो नमः, ओम ईश्वरादि देवेभ्यो नमः।
ऊ कलशमा शान्ति।
राहोर बाहुबलं करोतु सततं केतुकुलास्योन्नतिं नित्यं प्रीतिकरा भवन्तु मम ते सर्वे न कुलाग्रह ब्रह्मद्यातीर्था सर्वे सूर्याद्यार्थ नवग्रह श्रद्धया पूजिता देवा। बोटालाई चाहिँ हातमा ल हजुर एउटै आसन छ छोइया छ। हरि ओम तत्सत् ओम। यति बेला पुरा सङ्कल्प गर्ने, यति बेला भने अब पुरा सङ्कल्प गर्ने। हरि ओम तत्सत् ओम तत्सत् ओम तत्सत् ओम विष्णु विष्णु विष्णु। अद्येह श्री मदभागवत महापुरुष श्री प्रभुरागेय प्रवर्तमान सकल धृतिकारण अन्तर्गत हिमवत दक्षिणपार्थी बागमत्यादि निकटे पशुपति चरस्थले श्री पाशुपति क्षेत्र नेपाल देशे ये देवता चरणस्थले तत्त देवता निकटे षष्ठी संस्करण बुधबार सरा निमित्ताय कामिका एकादश एवं पुण्यतिथि यथा नक्षत्र योग कर्ण लग्न मुहूर्तादीनाम अद्येह वृष राशि तिथि देवगुरु कर्कट राशि तिथि श्री सूर्य वृष शाखा राग अन्तर्गत धनुर्वेदाध्यायिन सपुत्र पौत्रादि अखिल कुटुम्ब बन्धु बान्धवादि सकल समस्त परिवार सहित नाम वर्मणो अहम नाम वेदोक्ति फलप्राप्तिका मम श्रुति स्मृति पुराणोक्त फलप्राप्त्यर्थं श्री परमेश्वर प्रीत्यर्थं धर्मार्थ काम मोक्ष थानथित गुरु गिरग्रहात सूचित सूचिस्मरण सर्वारिष्ट शान्तिपूर्वक शुभ एकादश थानथित शुभ फलप्राप्त्यर्थं योगी न्यादि अष्टग्रह आदित्यादि नवग्रह शान्त्यर्थं मम सभा सपुत्र कुटुम्ब आयु आरोग्य ऐश्वर्य अर्थतय विजय दारिद्र्य दुःख दुर्भिक्ष शान्ति पाठ पारायण कर्मणिक अविशेष कर्मणिक तथा यथा मृत्युपचार दीपक आवन धावन पूजन कर्मणिक आदित्यादि नवग्रह आवन धावन पूजन कर्मणिक श्री महाकाली महालक्ष्मी महासरस्वती दुर्गा भवानी प्रसाद सिद्धिद्वारा सावणी सूर्य तनय इत्यारभ्य सावणी भविता मनुपर्यन्तम एकावृद्धि शरणागत दिनार्थ मन्त्रिण पुटित पाठ पारायण कर्मणिक तथा च अनेक ब्राह्मणद्वारा एकाहेन श्रीमद्भागवत महापुराण पाठ पारायण कर्मणिक लक्ष्मीनारायण पूजन कर्मणिक तथा च ये ते देवता पूजन तथा सावित्री सहित ब्रह्मा लक्ष्मी सहित नारायण उमा सहित सदा शिव देवता पूजन कर्मणिक तिल तैलाक्तेन अनादि पुरुष लक्ष्मी नारायण वृद्धे स्वपाद लक्ष्यवर्ती दिवदान कर्मणिक ए ते देवता पूजन तत्त देवता तिल तानुल पयाज हवनी एक कर्मणिक गोलोक वास प्राप्ति कामना च अन्त्य अक्षय वैकुण्ठ विष्णु कमलोद्भव।
श्री परमेश्वर प्रीत्यर्थं मम गृहे अभिषेक समस्त पितृदेवतानां स्मार्ता स्मार्तानां शुभगतीनां अक्षय वैकुण्ठ विष्णु कमलो लक्ष्मी नारायण सायुज शुभ वैकुण्ठवास फलप्राप्ति कामनया च अनेक ब्राह्मणद्वारा एकाहेन श्रीमद्भागवत महापुराण पाठ पारायण करणिक अस्मिन् कर्मणिक यज्ञ मण्डपे हजुरहरूले पढ्छु। ओम पुण्याहं भवन्तो ब्रुवन्तु, तीन पटक भन्छ। ओम पुण्याहं भवन्तो ब्रुवन्तु, ओम पुण्याहं भवन्तो ब्रुवन्तु। विशेषतः मम अनादि पुरुष लक्ष्मी नारायण कृते साधि सहित ब्रह्म लक्ष्मी सहित नारायण उमा सहित। ओम स्वस्ति भवन्तु ब्रुवन्तु, ओम स्वस्ति भवन्तु ब्रुवन्तु।
धोती लगाएको जति यता, धोती नलगाएको तल जाउँ।
ल सुदीप। ओम नैऋत्यदले योगाय नमः, ओम पश्चिमदले ओम प्रभाय नमः, ओम वायव्यदले ओम सत्यै नमः, ओम पश्चिमे ओम आदिपुरुषाय नमः, उत्तरदले ओम अनादिपुरुषाय नमः, ओम आग्नेयदले दशदिक्पालान् नमः, ओम नैऋत्यदले ओम नवग्रहान् नमः, ओम वायव्यदले ओम श्रीरामचन्द्राय नमः, ओम प्रबलाय नमः पश्चिमे, ओम जयाय नमः, ओम विजयाय नमः, उत्तरदले ओम सुशीलाय नमः, ओम पुण्यशीलाय नमः।
चकटी दिन्छु गुरुदेव। अर्पणं
तग्रेस्यो। ल ध्यान गरिस्यो। ओम जलले चुठाइस्यो। ओम आपो हसन मात्रको सुन्दयन्तु घृतेन जल। ओम आपो हसन मात्रको सुन्दयन्तु घृतेन अनुघृत पुनन्तु विश्वको हेरिभ्य प्रभन्तु रुद्राभ्य सुद्रापुदैन भगवान् लक्ष्मी नारायण धनो हरि ओम दधि ग्राप्नो आगारि च जिनो रसवानिन सुरभिनो आयुतारिघत। ध्यान मधुनक्तमुतो खसो मधुमत पार्थिवगो राजः मधुरस्तन पिता
मधुमाण्डो वनस्पति मधुमापो
ओम तरो पुष्पसमुद्भूतं सुस्वादु मधुरं मधु तेजपुष्टिकरं दिव्यं स्नानाय प्रतिगृह्यतां भगवान् लक्ष्मीनारायणाभ्यां नमः। शुद्धोदकेन ओम आपस्वनमात्रकं सुन्दयन्तु घृतेन घृतर्थ पुनन्तु विषगैरिप प्रबन्धि देवी रुद्राभ्य सिद्धिरापतिं भगवान् लक्ष्मीनारायणाभ्यां नमः। अथ शर्करा हरे ओम अपागुं रसगुं दयगुं
गोरसङ्गो सूर्ये सन्तगो समाहितं अपागोरस्य गृह्णामि तं गृहीतोऽसीन्द्राय त्वाजुषं गृह्णामि जोनिरिन्द्राय त्वाजुषतमं
समाहितं। लक्ष्मी
रात्रे पार्श्वेन चित्राणि रूपमसि नो व्यातं विष्णुः शौरसे विष्णु
अर्पणम ध्यानम तुलसी हेमरूपां च विष्णुरूपां च मञ्जरीं भवमोक्षप्रदानाय तुलसी त्वां नमाम्यहं भगवान् लक्ष्मीनारायणाभ्यां नमः। अथ सिन्दूरादि सौभाग्य। ओम सीमन्त शोभनं देवी भर्तुरायुर्विवर्धनं सर्वरत्नाभिदं दिव्यं सिन्दूरं प्रतिगृह्यतां दिव्यरत्न समायुक्ता वह्निभानु समप्रभा।
ॐ कर्पूरारतिकं समर्पयामि श्री लक्ष्मीनारायणाभ्यां।
ल पिताम्बरी टक्राउनु त पिताम्बर ओढाएर अनि नैवेद्य गृहाण पुरुषोत्तम भगवान लक्ष्मीनारायणलाई ओढाइदिन्छु। अब यज्ञोपवीत ओम दामोदर नमस्तेस्तु टक्राइसो ध्यान गरिसो। ओम नैवेद्यं क्रियतां देव जन्मनि जन्मनि भगवान लक्ष्मीनारायणाभ्यां नमः। ताम्बुलम छ हजुर। ओम पुङ्गी फलमह दिव्यं नागवल्लीदलैर्युतं एलाचूर्णादि संयुतं ताम्बुलं प्रतिगृह्यतां लक्ष्मीनारायणाभ्यां नमः। प्रसीद पुरुषोत्तम। रम्भा फलं घृतं क्षीरं गोधूमस्य चूर्णकं जातिपत्रलवङ्गैला शर्करा च गुणं तथा स्वपादं सर्वभक्ष्याणि चैकीकृत्य निवेदितं मया श्रद्धावता देव गृहाण जगदीश्वर। ओम पाद्यं यहाँ छाउँदै यता चढाउँदै गर्छ है, भागवतम जल चढाउनुहुन्न। ओम पाद्यम ओम पुराण पुस्तकाय नमः।
बिस्तारै।
श्रीमद्भागवत महापुराणाय नमः।
बच्चामा सबै हाल्दै चढाउनु। ल यहाँ बस्नु, होइन यहाँ बस्नु, म त यहाँ भ्याउँछु नि।
पाद्यम अर्घ्यम आचमनिम पुनराचमनिम पञ्चामृतम शुद्धोदकम अनुलेपनम चन्दनम अभिरचूर्णम सिन्दुरादि आभूषणम तिलान् यवान् भगवान् श्री पुराण पुरुषोत्तमाय नमः।
फलदातारं कामेशं गणपतिं वन्दे।
विघ्नेश्वराय
वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते।
केयूरवान मकर कुण्डलवान किरीटी हरे हिरण्मय बपो धृत शङ्ख चक्र। ओम देवी प्रपन्ना हरे प्रसीद प्रसीद मातरे जगतो खिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। शुक्लां ब्रह्मविचार वीणा पुस्तकधारिणीं मम यदां जगरामः हस्ते स्फाटिकमालिकां भगवतीं बुद्धिप्रदां शारदां। ओम ओम कर्पूर गौरं
करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।
संसारसारं सदा वसन्तं भवं भवानी सहितं नमामि।
नपरारविन्दं मुखारविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटे बालं मुकुन्दं मनसा स्मरामि।
मुखारविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटे शयानं देवता सुदोषशिरे
शिरराजलक्ष्मी धर्मेशार्यवचसाय ददावरण्यं
परमेशार्यवचसाय ददावरण्यं मायामृगं दैतये सीतावधावते
वन्दे महापुरुषते चरणारविन्दं
सुखाय नित्यं नानाविधमन्त्रपुष्पाणि लक्ष्मीनारायणाभ्यां नमः। पुराण पुरुषोत्तमाय नमः। अलिकति त्यहाँ भगवान लक्ष्मीनारायण अरू यहाँ टक्राइछु। श्री कृष्ण हरे मुरारे हे नाथ नारायण
गोविन्द वासुदेव कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति।
भगवान श्री लक्ष्मीनारायण जी
कर्ममोह गृहीताङ्गं मामुद्धर भवानवा मनोरथो मदीयोऽयं सफला सर्वथा त्वया निर्विघ्ने नैव कर्तव्यो दासोऽहं तव केशव।
ल टक्राइछु।
पुस्तकमै राख्दैन हुन्छ।
ओम नवः भो आत्रे पुत्रः भो सोमः यागच्छ ईस्वरा भव सुप्रसन्ना वरदा भव। भूर्भुवस्सुः भगवान् शुक्राय नमः। ओम भूर्भुवस्वः ओम भूर्भुवस्वः भवः भो आत्रे पुत्रः भो शनैश्चरः यागच्छ यतिष्ठ मम पूजां गृहाण या पूजां करोमि तावतं स्थिरा भव सुप्रसन्ना वरदा भव। ओम केतुं कृण्वन्न केतवे पेशो मजापेशसि समो फल्भिरजायते यथा भूर्भुवस्वः भगवान् केतवे नमः। बाबु त्यो नासपाती पाउन।
नरचैव नरोत्तमं।
त्यो त हरियो भन्दैन नि यसलाई त, यसलाई जटा भनिन्छ। हरियो भनेको त हजुरको त्यो पुरै त्यो
पुरै भएको।
यो चाहिँ किन यो चाहिँ शिवजीलाई चढ्ने भयो होइन, अहिले पछि नै हजुरलाई ऊ हुन्छ। यो शिवजीलाई लिएर गएर कुनै पनि देवी मन्दिरमा गएर यो फुटाएर चढाउनको लागि, गाडीहरू पूजा गर्दाखेरि, मिसिन कुनै यन्त्र आदि गर्दाखेरि त्यो पूजा गरेर गर्नको लागि यो। शुक्ल धनुर्धाइन नाम्नि देव्याय अहं मम। हजुर आमा हजुरको नाम सम्झेर मम भन्छु। मम अघि चतुर्थ अष्टम द्वादश थान थितवत् सूर्यादि नवग्रह मङ्गलादि अष्टयोगिनी शुभ दधि शङ्खतुषाराभ्यं क्षीरोद्राणव सम्भवं नमामि शशिनं सोमं शम्भो मुकुटभूषणं धरणे गर्भसम्भूतं विद्युत्कान्तिसमप्रभं कुमारं शक्त्यास्तं तं मङ्गलं प्रणमाम्यहम्। प्रियङ्गो कालिका श्यामं रूपेण प्रतिमं बुधं सौम्यं सौम्यगुणोपेतं तं बुधं प्रणमाम्यहम्। ॐ नारिकेलफलं श्रीफलं समर्पयामि। आदित्यादि नवग्रहेभ्यो नमः। ॐ धान्य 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 ध्रुवाय चक्षे धान्य देवा सविता हिरण्यपाणि चक्षे त्वं मैना पयोसि भगवान्। हजुरले पनि त्यही थालीमा त्यही बिचको आमा हजुरले चाहिँ लिइराखेको छ, हात जोडिसक्यो अनि एकैचोटि भएपछि। ओम पूर्वे नन्दाय नमः। ओम आग्नेयदले सुनन्दाय नमः। ओम दक्षिणदले जयाय नमः। ओम निर्दले विजयाय नमः। ओम पश्चिमदले बलाय नमः। ओम वायव्यदले प्रबलाय नमः। ओम उत्तरदले सुशीलाय नमः। ओम उत्तरदले ऐश्वर्याय नमः। ओम ईशानदले अनैश्वर्याय नमः। फेरि पूर्वमा हजुर। ओम पूर्वे विमलाय नमः। ओम आग्नेयदले उत्कृष्टै नमः। ओम दक्षिणदले ज्ञानाय नमः। ओम निर्दले क्रियाय नमः। ओम प्राण प्रतिष्ठा मन्त्रस्य ब्रह्मा विष्णु महेश्वराय ऋषय ऋग यजो साम अथर्वाणी छन्दांसि क्रिया मय बपो प्राणाख्या देवता आम बीजं ह्रीं सत्यं सोम कीलकम् अस्यां लक्ष्मी सहित विष्णु मूर्तौ। ओम शान्ता कारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिर्विज्ञानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। शिलाय नमः। फेरि पूर्वदेखि चढाइरहेको थियो। ओम पूर्वे धर्माय नमः। ओम आग्नेयदले अधर्माय नमः। ओम दक्षिणदले ज्ञानाय नमः। ओम नैऋत्यदले अज्ञानाय नमः। ओम पश्चिमदले वैराग्याय नमः। श्रीयमा प्रतिष्ठा भन्छ। ओम प्रतिष्ठा, ओम प्रतिष्ठा, ओम प्रतिष्ठा। ल, उसको सावित्री सहित ब्रह्माजीको ध्यान गरिबक्स्यो। हामी नारायणाय नमः चढाइदिबक्स्यो।
यो बिचमा हो।
हजुर, बिचको चन्दन लिबक्स्यो। म यहाँ राखिदिबक्स्यो। पूजयामि। ओम रामाय नमः। दक्षिण जानु पूजयामि। ओम नारायणाय नमः। जङ्गे पूजयामि। केशवाय नमः। गुल्बौ पूजयामि। ओम कृष्णाय नमः। मृणुं पूजयामि। ओम नृसिंहाय नमः। ओम नाभिं पूजयामि। ओम दामफलं स्नानं शुद्धोदक स्नानं इदं लेपनं चन्दनं सिन्दूरम् अभिचूर्णमक्षराद्यवाद्यवान् इमानि पुष्पाणि समर्पयामि। भूर्भुवः स्वः भगवान् गरुडाय नमः। भो गरुड
पूजावसानसमयं
ओम जले शन्नदेव्रविद्या आपो भवन्तु वीतये सञ्जो रविसमुग्नः पाद्यं समर्पयामि। सावित्री ब्रह्मणे नमः। चढाइदिवं चैव पदोत्तर करेमिदं पञ्चामृतं मया नीतं विषानाथं सुदितेदं पञ्चामृत स्नानं समर्पयामि। सावित्री ब्रह्मणे नमः। फेरि छ गङ्गा च यमुना चैव नर्मदा च सरस्वती कृष्णा च गौरी त्रिवेणी क्षिप्रा सिन्धु तथैव वस्त्रं समर्पयामि। भूर्भुवः स्वः भगवान् सावित्री ब्रह्मणे नमः। ओम विरस्य शक्ति तुलसी पत्र फुलिछु। ओम तुलसीं मेम रूपां च रत्नरूपां च मञ्जरीं भगवमुक्तफलां तुभ्यम् अर्पयामि हरिप्रियं। तुलसी पत्रं समर्पयामि। सावित्री नमः। पुष्पं पुष्पमालं च समर्पयामि। भूर्भुवः शिवाय नमः। बेलपत्र।
बेलपत्र पनि बाबु।
एक एकवटा त्यो तिनवटामा राखिन्छ अनि एउटामा शिवाय नमः। दक्षिणा। ओम अनन्ताय नमः। ओम दात्राय दशेभ्यो मास त्यसलाई अहिले यसलाई सर्लक्क बेसार फलामको टुक्रा राखेर अलि बिहान उहाँ उसमा लानुपर्छ।
जानु त तिमी आउनु।
सानो पत्र तान्नु पर्छ बाल्ने त्यहाँ तयारी गर्ने।
सुन्नु न, हामीले यो
क्षेत्रे अन्तर्गत पाशुपत क्षेत्रे पाशुपत कालादि पश्चिम दिवाई त्यो उखु क्या उखु लगिदिनु न उता।
हो, छोरी यसो छोएर आमालाई उहाँ छोयो त, यसो छोएर बस, म लिएर जान्छु।
पश्चिम दिवाई घर नारायण देव, पश्चिम दिवाई गोर्खा राज्य, उत्तर दिवाई हिमालय चढाइ, दक्षिण दिवाई सुवर्ण कौशिकी मध्य निकटे सप्त देवता चरणस्तरे षष्ठी संवत्सरणा मध्ये कालयुक्त नाम संवत्सरे, कालयुक्त नाम संवत्सरे श्री सूर्य नारायण दक्षिणायन गते सौरेण चान्द्रेण श्रावण मासे कृष्ण पक्षे मध्ये गर्ग गोत्र प्रणेश गर्ग गार्ग्य गौतम पराशर विश्वामित्र पञ्च प्रवर्ष माध्यान दिन शाखा शाखान्तर्गत शुक्ल।
हो,
कपूरमा फेरि फेरि यसै अड्बाल्छु हो बिस्तार बिस्तार हजुर।
त्यो बत्ती त्यहाँ नसोचियो नि, त्यसरी पाइएन नि, यसको त यहीँ हुनु पर्यो। हो, यसको यहीँ हुनु पर्यो। जुनको बत्ती निकाल्छ त्यो बलेन, त्यो बाल्छ।
जल ल्याउनुपर्छ, खेल्नुपर्छ, त्यो पनि यस्तो छ नियमहरू। प्रदक्षिणा पदे पदे जातो दैत्यपदार्थाय देवानां पालनाय च तस्मै देवाय सत्याय सगुणाय गुणात्मने। भयो हजुर, 3 भयो। त्यो भाँडो राखिसक्यो।
हरे राम हरे कृष्ण हरे राम हरे राम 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 हरे हरे। सबैजनाले हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। अब आफै बलिरहन्छ नि, चलाउनै पर्छ। सुन्ने मात्रै हो चलाउँदा, माथि ननिकाल्नु। सुन्ने मात्रै हो।
ख्यातो वैराग्यं च नराधयं पारीक्षितमुपाख्यानं नारदाख्यानं विभतः प्रायो भविष्यराधदेव विप्रशाप परीक्षित सुखस्य ब्रह्मसर्वस्य संवादस्य परीक्षितः। ततो ब्रह्माण्ड सम्भूतेर वैराज पुरुषो यथा कालस्य तुलसो गतिपदं समुद्भव भुव उद्धरणो भेव हरिणाक्षो बल यथा ऊर्ध्व दीर्घग्रवा सर्गो रुद्र सर्ग तथैव अर्ध नारी नर जात यथा स्वयं भुव मनु शतरूपादया त्रिणाम् आद्य प्रयेर्य व्रतं धिजः नाभि ततो अनुपरितं वृषभ भरतस्य च दीपभरत समुद्राणां दैत्यरज चरितं प्रह्लादस्य महात्मनं मनन्तरानुकथनं गजेन्द्रस्य विमोक्षणं मन्वन्तरावताराश्च विभटः सूर्यवंशकथनं सदा धनयाधय सौ कन्यं चाधय सर्याति ककुदच च धीमत खर्वाङ्ग च मान धातु सौरी सगरस्य च रामस्य कौशले ययातेर नौ सस्य च दशमेध भरताभिः संस्वर वसुदेव गृहे जन्म ततो वृत्ति च गोकुले तस्य सुपय भानौ शतकोटातनं शिशु तृणावर्तस्य निष्वेष तदैव भगवत्सयो व्रतचर्या दुकन्यानां यत्र दोषो च्युतो व्रतै प्रसादो एकपत्नीभो विप्राणां तानु दद गोवर्धनुद्वाराणां च शक्रस्य सुरभिरथ सुरस्य दुर्बुद्धि बधुरिष्टस्य केशिन अक्रूर गमनं पश्चात् प्रस्थानं रामकृष्णयो बहुशो वध घातनं यवनेन्द्र च कुशलस्य निवेशनं तदेव सत्यं तदेव मङ्गलं तदेव पुण्यं भगवते गुणोदयम्। प्रायो नृपति परीक्षित सदा ऋषीणां च शृण्यताम्। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण। कसैको ओछ्यानमा मृत्यु होला, कसैको खटबाङ्ग, खटबाङ्ग भनेको तलामाथि चार खुट्टे खाटमा, खाटमाथि कसैको मृत्यु भयो भने जति जे धर्म कर्म पाठ पूजा आदि इत्यादि नारायण बलि जे गरे पनि तर्दैन। वास्तवमा श्रीमद् भागवत बिना कोही तर्दैन। यस कारणले यो श्रीमद् भागवताख्यं प्रत्यक्ष कृष्ण एव हि स्वीकृतोषि मया नाथ मुक्तार्थं भवसागरे। जसले भागवत लगाउँछन् उसका पितृहरू सारा संसार, त्यो आफू मात्रै होइन, 10 पूर्वा दशा परा 21 पुस्ता तार्छ, 21 कुल गराउने भागवत लगाउने एक पुस्ता, 10 पूर्वा भनेको 10 पुस्ता अगाडिका पनि तर्छन्, 10 पुस्ता अब आएको पनि तर्छन्। यस्तो अपूर्व भागवत छ। जुन भागवतमा अब यो 7 दिन भन्ने, एक दिन पूर्वाङ्ग एक दिन साङ्गे, 9-9 दिनसम्म भन्नुपर्ने भागवत अहिले एकैछिन भनेर के भन्न भ्याइन्छ? त्यसो भएको हुनाले अर्धविद्या भयङ्कर, थोरै भन्यो भने डेन्जर हुन्छ। त्यही कुरा कसरी डेन्जर हुन्छ? यो श्रीमद् भागवत एउटाको घरमा भागवत लगाइरहेको थियो, 4जना परिवार छन्, अर्को घरमा छोरा छोरी बाउ र आमा। अब सल्लाहको भागवत जस्तो छोड्ने कुरो पनि भएन, भागवत सुन्नै पर्छ, सुनेरै पितृमुक्ति हुन्छन्, भागवत छोड्ने कुरो नि भएन। चारैजना तालचा लाएर जान मिल्छ त? सधैँ सुन्नलाई मिल्दैन। छोराको पाला आएछ, पहिला दिनमा सुन्न जाने। अब भागवत सुनेर गतिलो भएर आउला, छोरा त एकदम विद्वान भएर आउला, सन्तोकी होला, मूर्ख पनि शान्त होला, यस्तो आशा राखेर बाबुआमाले पहिलो दिन तिमी जाऊ भागवत सुन, हामीलाई लिएर आएर सुनाऊ भरे बेलुका, फेरि भोलि अर्को पालो आउँछ त्यसले सुन्छ, फेरि आएर भनिहाल्छ। भागवत पनि एक दिन पनि छुटेन होइन सधैँभरि, अनि दोहोऱ्याएर फेरि पालो आउँछ। यस्तो सल्लाह गरे त हुन्छ भनेर छोरो गएको त के सुनेर आएछ भने उमेर पुगिसकेपछि बाउलाई त पाता फर्काएर बाँधेर थुन्न पर्छ र राज्य गरेर मोज गर्नुपर्छ भने सुनेर आएछ। भागवतमा भएकै कुरो, नभएको कुरो होइन। कुन के कथा सुनेछ भने नि त्यो कंसले बाउ, त्यो कंसले उग्रसेन राजा थिए, अनि कंसले के भने भने त्यो उग्रसेनले के भने भने हेर भाइ बहिनी ज्वाइँलाई दुःख नदेऊ, बालक नमार, जेलमा नहाल, मरेर जाने शरीर, उडेर जाने सास, एक दिन छोडेर जाने संसार, त्यस कारणले के यो काम नगर भने त के भनेको रे बुढा, अझ मेरो राज्यमा अझ बोल्छस् भनेर ल पाता फर्काएर थुनो र जेलमा हालो बाउलाई पनि र बहिनी ज्वाइँलाई हालो र सबै काम गरो।
त्यो चामल होइन, अहिले अर्को चाहिन्छ। चामल तरकारी कहाँ?
त्यो सुनेर पो आज छोरो त। अब भोलिपल्ट छोरीको पालो आयो सुन्न जाने। छोरी सुन्न भनेर गए कि के सुनेर आएछन् त भने छोरीले 5 पटक पहिला जाउन्जेली चोखै हुँदा भनेर सुनेर आएछ। भएकै कुरो द्रौपदीको कथा आएछ क्या त्यो बेला।
त्यही भएर होला गुरु अहिले त्यस्तो सिस्टम आएको।
अहिल्या द्रौपदी तारा कुन्ती मन्दोदरी तथा, अहिल्या द्रौपदी तारा कुन्ती मन्दोदरी, यो 5वटी सधैँ कन्या छन्।
तारा।
अब द्रौपदीका 5वटा पति पनि हुन्। ल हेरिसो त, अब छोरी त असल बनेर आउली भागवत सुनेर भने त यो केमा भने अर्धविद्या भयङ्कर, थोरै सुन्यो भने बेकारको हुन्छ। त्यस्तो अमूल्य अपूर्व भागवत पनि। अनि उनले त 5 पहिला जाउन्जेली छोरी त चोखी हुँदै रहेछन् भनेर आएछ। लौ भइगयो त्यो पनि, ती सुनाइन् त्यो उहाँ सुनेको कथा। अब अर्का दिन त बाउको पालो आएछ। बाउको पालो आएपछि बाउ गए, बाउ गएपछि त दिनभरि कथा सुनेछन्। भरे बेलुका आएर बाउले बताउनु पर्यो नि, हिजो अस्तिको सल्लै त्यही छ, सबै उहाँ सुनेको कुरा भन्ने। अनि भनिया त दान नगरी त हुँदैन हुने रहेछ, दान नगरी यो हातले बस्नै नहुने रहेछ, यो शरीर चोला दान गर्न जन्मिया रहेछ, तर श्रीमती र छोरो बेचेर दान गर्नु पर्दो रहेछ। हरिश्चन्द्रको कथा सुनेर आएछन् क्या। हरिश्चन्द्रले त श्रीमती र छोरो बेचेर दान गरिया हो, आफू पनि बेचिया हो होइन त। दान नगरी चाहिँ हुँदैन हुने रहेछ, दान बिना त बस्नै नहुने रहेछ, तर श्रीमती र छोरो बेच्दै दान गर्दै गर्नुपर्ने त भनेर पो सुनेर आएछन्। लौ बुढाको रे पालो सिद्धियो। अब आमाको पालो आयो बुढीको। अर्का दिन दिनभरि काम धन्दाले जान भ्याइनछन्, भरे बेलुका गएछन् महात्मा भन्ने बेलामा। अनि त के सुनेर आएछन् भने श्रीमानलाई त डोरीले घाँटीमा बाँधेर कसेर मारेर औल्टो मुखा कोचेर खाल्टो खनेर गाड्न पर्ने रहेछ भनेर आइजन्। धुन्धुकारीको कथा सुनिँदैन क्या। धुन्धुकारीले त त्यही गरे हो। धुन्धुकारीले त पाँचवटी थियो उसका दुष्टका होइन, ती पाँचवटाले लिएर आएर यसो गर्यो। त्यस कारणले यो थोरै सुन्यो भने यो यस्तो हुन्छ। त्यस कारणले सके त यो सत्तै लाउने, नसक्दाखेरि के गर्ने त भने तर्ने काम त पितृ त तरी त हाले तर्छन् नै। एकपटक नारायण भन्यो मात्रै भने पनि, एकपटक हरि कृष्ण मात्रै भन्यो भने भवसागर तरिन्छ। एकोपि कृष्णस्य कृत प्रणामो दशा समेधि बवृथेन तुल्य दशा समेधा पुनरेति जन्म कृष्ण प्रणामो न पुनर्भवाय भन्नु। एकपटक कृष्ण भन्नु र 10वटा अश्वमेध यज्ञ गर्नु एक वर्ष लाग्छ एउटा अश्वमेध यज्ञ। स्वर्गका राजाले इन्द्रले मात्रै गर्न सके, भगवान रामचन्द्रले गर्न सक्नुभयो, युधिष्ठिर महाराजले सक्नु भएन अश्वमेध यज्ञ गर्न। मामा मारियो, छोरो मारियो, हन्ना मारियो, अनेक मारियो, हत्या गरियो आफ्ना परिवारहरू। त्यस भएको हुनाले अश्वमेध यज्ञ गर्छु र पापबाट मुक्त हुन्छु भने भगवान कृष्णले भन्नुभयो तिम्रा सम्पत्तिले धान्दैन, तिमीले सक्दैनौ, के गरौँ त प्रभु भने राजसूय यज्ञ गर। अश्वमेध यज्ञ त्यति ठुलो। दशाश्वमेधी बवृथेन तुल्य। एकपटक कृष्ण भन्नु र 10वटा अश्वमेध यज्ञ लाउनु बराबरी। कृष्ण भन्ने पनि वैकुण्ठै जाने, त्यो 10वटा अश्वमेध यज्ञ गर्ने वैकुण्ठै जाने, तर फरक फरक कसरी? दशाश्वमेधी पुनरेति जन्म। 10वटा अश्वमेध यज्ञ गर्ने चाहिँ नि पुण्य सिद्ध्या दिनमा फेरि यो पृथ्वीमा जन्म लिन आउनुपर्ने, हाड नसा लादी गिदी त्यो रोग सोग भोको भकारी भएको शरीर, दुखी शरीर यो लिएर चाहिँ पापको पोख हो यो डल्लो, यस्तो लिएर आउनु पर्ने। अब कृष्ण प्रणामो न पुनर्भवाय, जो कृष्ण भने चाहिँ सदा वसति वैकुण्ठ सदा दर्शन केशव, केशव भगवानको दर्शन र वैकुण्ठको वास उसलाई छुट्दैन। त्यो धुन्धुकारी चाहिँ जेठो भएर जन्मियो, ऊ त पहिले पेट बोकेको थियो नि उसको सालीले, धुन्धुलीको बहिनीले। त्यसो भएर गाईले त पछि त्यो आलपे फल खुवाएपछि पेट बोकिन्, त्यस कारणले उनी चाहिँ नि पछि भाइ भएर जन्मियो। दुईटा छोरा भए आत्मदेवका। अनि गोकर्ण पण्डितो ज्ञानी धुन्धुकारी महाखल। आहा, धुन्धुकारी काहीँ नभएको, दुष्ट काहीँ नभएको ऊ भएर निक्ल्यो उदण्ड भएर, तर गोकर्ण चाहिँ नि बडा पण्डित र ज्ञानी हुनुभयो। अब यहाँ त्यहाँ अनेक भए, तर ती बाबुआमाहरू यताउता हिँडे, सबै कुरा भयो। त्यसमा चाहिँ नि के भयो भने आखिरीमा धुन्धुकारीले पाँचवटी श्रीमती बिहा गर्यो। बाउ गएर त्यही हिजो मैले त्यो कस्तो त्यो महात्माको कुरो मानिनँ भने, उही महात्मा खोज्दै जङ्गल पसे, उतै तपस्या गरे, भगवान्को कीर्तन गरे, मुक्त भएर प्रभुका धाममा गए वैकुण्ठ। आमा सहन नसकेर त्यो छोराले कहिले मुर्गीले हान्ने, कहिले मुखा थुत्ने, कहिले तथानाम बोल्ने अनेक गर्ने भएर डाहा खप्न नसकेर गएर इनारमा फलालेर मरे। अनि उहाँपछि चाहिँ गोकर्ण तीर्थाटनतिर हिँडे। अनि पाँचवटी बिहा गरेर भएभरको सम्पत्ति सिद्ध्यायो आत्मदेवको। अनि अन्त्यमा एक दिन ती पाँचवटीले सल्लाह गरेछन्, अब यो चोरमा हिँड्छ, भोलि हाम्रो पनि नाम बिग्छ, फलानाके चोरकी बान भन्छन् हामीलाई। त्यसो भएको हुनाले आज सम्पत्ति हुँदैमा र गालामा रगत छँदैमा बैंस छँदैमा हिँडौँ, भोलि त यसको बुढी भएपछि त यता र उता हुन्छौँ हामी, यो जेल पर्न सक्छ। यस्तो सल्लाह गरेर त्यसलाई राति घाँटीमा बेलुका अनि पाँचवटीको सल्लाह दिउँसो थियो, दिनभरि चोरेर आयो, सम्पत्ति बाँड्यो, खायो ओऱ्यो, अनि लड्या थियो। त्यही बेला झुक्क्याएर डोरी लाएर घाँटीमा कसेर मारे, अनि खाल्टो खनेर घरभित्रै गाडे, अनि सम्पत्ति भाइलाएर ती पाँचवटी हिँडे। हिँडिसकेपछि प्रेत भयो। यति दुःख पायो, यति दुःख पायो प्रेतले, न घाम देख्न पाउँछ, न पानी खान पाउँछ, न एउटा मन्त्रतन्त्र केही हुन्छ, केही खान पाउँदैन प्रेतले। प्रेत भइसकेपछि रोयो तर्प्यो हिँड्यो, हावा खायो रोयो तर्प्यो हिँड्यो, यो दुःख पाएर बसेको थियो। एक दिन गोकर्णजी आउनुभयो तीर्थाटनबाट, यसो हेर्नुभयो कोही पनि छैन, घर पनि भत्किया छ। राति त्यहाँ बस्या त तर्साउन आउँछ, कहिले सुँगुरको रूप लिएर, कहिले गोरुको रूप लिएर, कहिले भैँसीको रूप लिएर अनेक गरेर आउँछ। ए त को होस् के होस् भने भागीरथीको जल अपूर्व छ, भागीरथीको जल छरेपछि चाहिँ मुक्त हुनुपर्ने भएन, गीता पाठले हुनुपर्ने भएन, अरू अरू उपाय के के लाउनु भयो भएन, उज्यालो भयो। यो के हो, यो किन यस्तो भएछ भने त बिहान हिँड्न लाग्नु भएको, अब यहाँ बसेर यो पार लाग्दैन, यो अगति परेछ मरेछ, दाजु बाबुआमा बेपत्ता भएछन्, त्यसो भएको हुनाले अब यहाँ बस्नु छैन, तीर्थै जान्छु, उतैतिर महात्माहरू छन्, उतै सङ्गत गर्छु, उहीँ विद्या आर्जन गर्छु, उहाँपछि चाहिँ नि यो मुक्ति केले हुन्छ, प्रेत यसको उद्धार गर्छु भनेर सूर्यनारायणको पूजा गर्न लाग्नुभएको। सूर्यनारायणबाट आज्ञा भयो। हेर श्रीमद्भागवताख्योयं प्रत्यक्ष कृष्ण एव हि। र साक्षात् भगवान कृष्ण भन्नु र भागवत भन्नु त्यही हो। अन्त्यमा प्रभुले द्वापर युगको अन्त्यमा वैकुण्ठ सवारी हुने बेलामा सारा आफ्नो अंश भागवतमा छोडेर जानुभयो। 18 पुराणको राजा भागवत, यस्तो भागवत सुनाउ न जस्तो प्रेत पनि तर्छ भन्नुभयो सूर्यनारायणले आकाशवाणी गरेर। भोलिपल्टदेखि गोकर्णजीले चाहिँ यो भागवत भन्नुभयो, त्यस्तो धुन्धुकारी तरेर भवसागर तरेर प्रभुका धाममा गयो। प्रेतको तर्यो धुन्धुकारी। सबै कथा भन्न भ्याइएन, थोरै। चेति ब्राह्मणोस्य मुखमासीत बाहुराजन्य कृतगुरु तद्वस्य जन्तु सूर्यो अजायत श्रोत्राद्वायुश्च प्राणश्च मुखा
ब्राह्मणस्य मुखमासीद् बाहुराजन्यः कृतः सूर्यो अजायतः श्रोत्राद्वायुश्च प्राणसमुखादनि।
यहाँ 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 हो, त्यहाँ छर तल राखिदिनु न, ल बालो
होइन आइसक्यो आरती।
दिव्यो गन्धाभ्यो गन्धोत्तम आग्रेय सर्वदेवानां धूपोऽयं प्रतिगृह्यतां नाद्यं समर्ति संयुतं वनेन वेदितं मया दीपं गृहाण देवेश त्रैलोक्यं तिमिरापहम्।
गन्ध उत्तम आग्रेय सर्वदेवानां धूपोऽयं प्रतिगृह्यतां वनेन वेदं मया दीपं गृह्णाति त्रैलोक्यं तिमिरापहं चन्द्रमा सूर्य श्रोत्राद्वायु।
ओम जातो
तलै उठाउनु भयो नि।
तस्मै देवा सत्याय सकला गुणाध्वनि।
हो गर्ग गोत्र पण्यस्य गर्ग गार्ग्य गौतम विश्वामित्र पराशर इति पञ्चप्रवर्ष महाध्यान शुक्ल नाम देव्याय मम समस्त परिवारस्य लग्नादि भावे चतुर्थ त्यो उठाएर ढोगाइदियो। अनि त्यसो दाइलाई दिएर पठाइदिनु।
खै त
त्यसमा फलहरू राम्रै त्यसमा हालिदिनुहोस्। यो पनि हालिदिनु, त्यहाँ हाल्ने बेला मेधा देवगणा पितरस्थो वासते तया मा मध्य मेधा अग्नि मेधा विनिं कुरु स्वाहा। ओम मेधा मे वरुण ददातु मेधा अग्नि प्रजापति मेधा दशभाविस्त मेधां दाता ददातु मे स्वाहा। ओम आकृति मग्नि प्रयोजकं स्वाहा। वाचो वेधे मग्निः प्रयोजकं स्वाहा। प्रजापते मग्नि स्वाहा। अग्नि वैश्वानराय स्वाहा। ओम सप्तते अग्नि समिध सप्त जिह्वा सप्त ऋषय सप्तधाम प्रियाणि सप्तहोत्रा सप्तधा कन्यजन्ति सप्त योनिरा प्रणेष्ठ स्वाहा। ल अब शेषहरू हवन गर्ने कोही होइसिन्छ नि आइसक्यो है। त्यो चाहिँ ओम स्वाहा ओम स्वाहा ओम स्वाहा।
पूजा गर्ने
अब त्यो उसमा हो, यसमा पनि यसमा पनि
यसमा पनि
उहाँ उता गइसक्यो। त्यसमा होइन, त्यो टपरीमा जल थोरै यसो थोरै जल राखेर पूजा गरिसक्यो।
ए यहाँ
ओम हिरण्यगर्भस्तं हेमबीजं विभावसो अनन्तपुण्यफल प्रयच्छमे। ओम हिरण्याय नमः द्रव्याय। गर्ग गौतम प्रणेश गर्ग गार्ग्य गौतम विश्वामित्र पराशर इति पञ्चप्रवर्ष महाध्यान सकभवन्तर्गत छोडिदिन्छ त्यसलाई त्यहाँ ऊ त्यो जलमा छुवाएर राखिसक्यो त त्यसलाई। यो करमबाको जलमा हो,
खुवाइदिने।
अब छुवाइदिने यतापट्टि त्यसलाई त्यो माथिको त्यो छ नि हो। ल
दक्षिणा दिनु हजुरको हातबाट।
हजुर
नारायण, हामी अब दोषी पर्नु सबैलाई किन जानु पर्ने?
हो त बत्ती 8 बजीतिर सब
हामी भेटौँ
भरे भेट हुँदैन, भरे भेट हुँदैन।
त्यहाँ लगाउनु किन?
अन्त हिँड्नु छ है।
कोही पनि दिन्छ
जानु त होइन, भोलि काम पछि काम बिजी।
ठिक छ, उहाँको त गरेको छ।
उहाँहरूले त पछि एकछिन
तिनचोटि घुमिसक्यो हजुर। ओम जय शिव शङ्कर जय जय गिरिजाधीश, जय जय गिरिजाधीश, जय जय करुणा सागर, जय जय करुणा सागर, पशुपति जगदीश। ओम हर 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 महादेव, गिरि कैलास निवास रूप सबै। ओम हर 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 महादेव। डमरु शोभित प्रभुका रूपमा हरदम गङ्गा पुण्य जला। ओम हर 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 महादेव। ब्रह्मा विष्णु महेश्वर प्रभुका रूप सबै, शिव प्रभुका रूप सृष्टि स्थिति लय सब हुन्, सृष्टि स्थिति लय सब हुन्, लीला प्रभुकै। ओम हर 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 महादेव। वेद पुराण चकित छन् प्रभुको वर्णनमा, शिव प्रभुको वर्णनमा। कण कण व्यापक प्रभुको, कण कण व्यापक प्रभुको महिमा त्रिभुवनमा। ओम हर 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 महादेव। सुर नर मुनि सब प्रभुकै निसदिन ज्ञान गरे, शिव प्रभुकै निसदिन ज्ञान गरे। परमानन्द मगन भए, परमानन्द मगन भए, जान्छन् पार तरे। ओम हर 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 महादेव। सच्चिदानन्द परात्पर नमामि विष्णुं रत्नैकल्पितमासनं योजलस्नानं दिव्यं वरं नानारत्नविभूषितं चन्दनं जाते चम्पकबिल्वपत्ररचितं पुष्पं च धूपं तथा दीपं देवदयानिधे पशुपतेर्यत्कल्पितं क्रियतां स्तोत्रं चामरयोयुगं व्यजनकं चादर्शनं निर्मलं वीणाभेरिमृदङ्गकाकलहला गीतं च नृत्यं तथा साष्टाङ्ग प्रणति स्तुति बहुविधा एतत् समस्तं मया सङ्कल्पेन समर्पितं तव पूजां क्रियां। उहाँ बेलपत्र शिवजीलाई हो, त्यहाँ चढाइदिन्छ बेलपत्र, त्यहाँ सुल्टो लिन्छ, उल्टो बनाएर चढाइदिन्छ। हो, फुल ऊ चाहिँ उता वरिपरि। अब त्यसलाई जसले छेक्दैछ हजुर, जसले पानी जन्मान्तर कृतानि सर्वाणि। ल आफ्नो देवी देवतालाई सिकाएर आफ्नो
मेरो।
हात जोडिस्यो। ओम यशस्मृता जना भक्ता तपोयज्ञ क्रियादिशो न्यूनं सम्पूर्णता याति सद्य वन्दे तमच्युत। ओम विष्णवे नमः। ओम विष्णवे नमः। अज्ञानाद्वृतो भ्रान्ता यन्यक मदे एकं ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः ओम शान्तिः ओम शान्तिः। दया अभिषेक। यो त खाएको नखाएको सबैले हुन्छ है अभिषेक। ओम कृति लक्ष्मी धृति मेधा पौष्टि श्रद्धा क्रिया मध्ये बुद्धि लता भवो शान्ति।
सफला सन्तु पूर्ण सन्तु मनोरथ शत्रुणामुदिना स्वस्तो मित्राणां मदस्तव स्वस्ति सुकल्याणमस्तु आयु आरोग्य वृद्धिरस्तु ऐश्वर्य प्राप्तिरस्तु स्वस्ति सुकल्याणमस्तु। ओम श्रेष्ठते लक्ष्मीकानि होरात्र पार्श्व प्राणरूपं व्याप्तं काणं काण सर्वकं काणे। ओम त्रायकं जमदग्नेः कश्यप त्रायकं जते देवी त्रायकं तमोस्तु त्रायकं महा। तेन बद्धो बलि राजदानवेन्द्र महाबल तेन त्वां प्रतिबन्धामि रक्षमा चलमाचलः। मनोरथ शत्रुणां स्वस्तो मित्राणां मदस्तव स्वस्ति सुकल्याणमस्तु आयु आरोग्य वृद्धिरस्तु ऐश्वर्य प्राप्तिरस्तु स्वस्ति सुकल्याणमस्तु। सफला सन्तु पूर्ण सन्तु मनोरथ शत्रुणां स्वस्तो मित्राणां मदस्तव। ओम त्रायकं जमदग्नेः कश्यप त्रायकं देवी त्रायकं तमोस्तु त्रायकं महा। येन बद्धो बलि राजदानवेन्द्र महाबल तेन त्वां प्रतिबन्धामि रक्षमा चलमाचलः। कालमृत्युहरणं सर्वव्याधिनिवारणं विष्णुपादुदकं पीत्वा पुनर्जन्म न विद्यते। त्रायकं जमदग्नेः कश्यप त्रायकं जतिदेवी त्रायकं तमोस्तु त्रायकं महा। ओम येन बद्धो बलि राजा दानवेन्द्र महाबल तेन त्वां प्रतिबन्धामि रक्षमा चलमाचलः। टिका चाहिँ उहाँले लगाइदिन्छ।
काखमा।
कान्य रात पार्श्व स्त्राण रूपं व्याप्तं काणं काणं काण सफला सन्तु पूर्ण सन्तु मनोरथ शत्रुणां स्वस्तो मित्राणां मदस्तव स्वस्ति सुकल्याणमस्तु आयु आरोग्य वृद्धिरस्तु ऐश्वर्य प्राप्तिरस्तु। त्रायकं जमदग्नेः कश्यप त्रायकं देवी त्रायकं तमोस्तु त्रायकं महा। उहाँलाई येन बद्धो बलि राजा दानवेन्द्र महाबल तेन त्वां प्रतिबन्धामि रक्षमा चलमाचलः। हरे मुरारे नाथ नारायण।
मुवालाई खान लगेको हो, मुवालाई खान लगेको परेर मान्ने मान्छे।
यस्मिन् सावतमानवेशेन मृतमर्जन सहित सवितारत्न देवी जात भुवन
बाहिर।
सानोकालाई एकदम फोटा फोटा भनेर सबै बाँधेर।
तिनटा एउटा दुईटा तिनटा ल।
मुख देखिएन के अरे? ए हेर्नुहोस्।
लाइसो टिका गुरु पनि गाडा पठाउनै पर्छ खानालाई। 8 बजे आयो नि कहिले ल्याउनु न, भइहाल्यो। हाम्रो छोरा, हाम्रो मन्दिरको छोरा जाने हो ल। ल उता उता हेर्न त, अलिक उता।